विद्यार्थी संगठनको इतिहास लामै भए पनि स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको इतिहास भने 56 वर्ष पुरानो छ। तर पछिल्लो समय पटक पटक स्थगन हुँदै आएको त्रिभुवन विश्वविद्यालय त्रिवीमा स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको निर्वाचन अन्योलता बन्दै आएको छ। प्रत्येक दुई दुई वर्षमा हुने स्ववियु निर्वाचन विद्यार्थी संगठनका कारण एक दशकभन्दा लामो समयदेखि नियमित हुन सकेको छैन। यसैलाई मध्यनजर गर्दै अनेरा स्ववियु त्रिवी जिल्ला कमिटिले मंगलबार अगुवा कार्यकर्ता भेलाको आयोजना गर्यो। त्रिवीमा विक्रम सम्वत 2065 साल यता क्याम्पसमा स्ववियु निर्वाचन हुन सकेको छैन।
अब प्रत्येक क्याम्पसहरूमा दुई दुई वर्षमा पहिला स्ववियु निर्वाचन हुन्थ्यो, तर यो विश्वविद्यालयमा लगायत विभिन्न ठाउँमा 65 सालदेखि स्ववियु निर्वाचन भइरहेको छैन। त्यो स्ववियु निर्वाचन पनि आवधिक रूपमा दुई दुई वर्षमा हुनुपर्छ। विद्यार्थीहरूमाथिबाट नेतृत्व चयन गर्नुपर्छ र विद्यार्थीको हक हित र राजनीतिक अधिकारको लागि लड्ने एउटा संस्था स्थापना गर्नुपर्छ भनेर अनेरा स्ववियुले अहिले जोरदार यो त्रिवीका लगायत अन्य विश्वविद्यालयहरूका भिसीहरूसँग हामीले पदाधिकारीहरूसँग यो माग उठाइरहेका छौँ। तपाईँ आफ्नो अध्ययनलाई अझै गहिरो र फराकिलो बनाउँदै अनेरा स्ववियुको इतिहासलाई र यो देशको भाग्य र भविष्य कोर्नलाई तपाईँ पनि तयार हुनुपर्छ र त्यही क्रममा तपाईँहरू आज यो हलमा उपस्थित हुनुभएको छ। मलाई लाग्छ यो विश्वविद्यालयको कमिटी पनि चाँडै नै बन्नेछ। त्यो कमिटीले क्लास कमिटी, सेक्सन कमिटी र डिपार्ट कमिटीहरू बनाउनेछ भन्ने हामी विश्वस्त छौँ।
त्यसो त स्ववियु निर्वाचनमा आजको प्रणाली 100% एउटा मात्र संगठनले प्रतिनिधित्व गर्ने अथवा विजय पराजयको प्रतीकका रूपमा छैन।
हामीलाई थाहा छ स्ववियु निर्वाचनमा आजको प्रणाली 100% एउटा मात्रै संगठनले प्रतिनिधित्व गर्ने अथवा विजय र पराजयको प्रतीकका रूपमा छैन। तर हाम्रो मुख्य उद्देश्य के हो भने आज हाम्रो देशमा भएका संवैधानिक व्यवस्था अन्तर्गत धेरै संरचनाहरू छन् जहाँ धेरै जनशक्तिको पनि आवश्यकता पर्छ। ती जनशक्ति उत्पादन गर्ने सबैभन्दा महत्त्वपूर्ण स्थल भनेको विद्यार्थी संगठनहरू हुन्। जब विद्यार्थी संगठनमा नयाँ उत्पादन, राजनीतिप्रति सुविचारित उत्पादन गर्न सकिँदैन, त्यसको असर राष्ट्रिय राजनीतिमा मात्रै होइन, तपाईँ हाम्रो जीवनमा नै प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। राजनीति तपाईँ हाम्रो जीवनलाई डोर्याउने एउटा नीति हो भनेर हामीले उद्घोष गरिरहँदा अब हामीले विश्वविद्यालयबाट उत्पादन भएका यो विज्ञता प्राप्त गरेका व्यक्तित्वहरूसँग भन्नुपर्नेछ, तपाईँहरू राजनीतिमा आएर नेतृत्व गर्नु भएन भने तपाईँले आज आफ्नो क्षेत्रको आफूले बुझेको ज्ञानलाई आफ्नो क्षेत्रको नेतृत्व गर्दै राजनीतिसँग जोडेर अगाडि बढाउनु भएन भने तपाईँले अध्ययन गरेको विषयलाई नीतिगत रूपमा स्थापित गरेर तपाईँको विषयलाई, तपाईँले बुझेको विचारलाई परिपक्वता ढङ्गले नीतिमा रूपान्तरण गर्न सक्नु भएन भने फेरि पनि तपाईँले बुझेको, तपाईँले अध्ययन गरेको विषय अपुरो रहन्छ भन्ने उद्घोष गर्न सक्ने र त्यो सन्देश फैलाउन सक्ने एक मात्रै सबैभन्दा महत्त्वपूर्ण स्थान भनेको त्रिभुवन विश्वविद्यालयको यो केन्द्रीय क्याम्पस हो। त्यस अर्थमा पनि आज हामीले नीति अवलम्बन गर्ने नीति, देशले बोकेको शिक्षा नीति, शिक्षा सँगसँगै हाम्रा संवैधानिक व्यवस्थाहरूलाई डोर्याउने कुराको हाम्रो समाजको चेतना, त्यो चेतनाका आधारमा अगाडि बढेको समाजको संरचना, यी सबै एक अर्काका परिपूरक विषयहरूलाई अगाडि बढाउँदै समाजको समृद्धि, सबै नेपालीहरूलाई सुखी बनाउने, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई पुरा गर्ने अठोट पनि यो विश्वविद्यालयमा अध्ययनरत साथीहरूले लिन आवश्यक छ।
विगत लामो समयदेखि स्थगन भएको स्ववियु निर्वाचन प्रत्यक्ष विद्यार्थीसँग सरोकार राख्ने र आम विद्यार्थी संगठनको प्रतिनिधित्व हुने साझा संस्था भएकाले स्ववियु निर्वाचन समयमा नै गरिनुपर्ने र यसको कार्यतालिका सार्वजनिक हुनुपर्ने भन्दै यस्तो भनाइ राख्नुहुन्छ अनेरा स्ववियुका उपमहासचिव तथा विदेश विभाग प्रमुख सुदर्शन शिवाकोटी।
हामीले अहिले खास त्रिभुवन विश्वविद्यालय र यो अन्तर्गतका क्याम्पसहरूमा विगत लामो समयदेखि स्थगित भएको नभएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यो प्रत्यक्ष विद्यार्थीसँग सरोकार राख्ने र सबै विद्यार्थी सङ्गठनको प्रतिनिधित्व हुने साझा संस्था भएको हिसाबले यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समयमै गर्नुपर्छ र यसको कार्यतालिका सार्वजनिक गर्नुपर्छ भनेर अनेरा स्ववियुले यसको अगुवाई गरेर अहिले सबै क्याम्पसहरूमा हामीले यसको विषयमा अन्तर्क्रिया चलाउने र त्यसकै सिलसिलामा आज त्रिभुवन विश्वविद्यालयमा पनि हाम्रो अनेरा स्ववियुका साथीहरूको बिचमा सङ्गठनको केन्द्रीय अध्यक्षसहित हामीले यहाँ एउटा भेला सम्पन्न गरेका छौँ र भोलि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र सम्बन्धित सबै सङ्गठनहरूका सक्दा अध्यक्ष नभए पनि पदाधिकारीसँगको स्ववियु निर्वाचन र यसको औचित्य विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम र यसको आवश्यकता आज विश्वविद्यालय व्यथितिले यसरी भरिएको छ। समग्र विद्यार्थीहरू विश्वविद्यालयका 61वटा आङ्गिक क्याम्पसमा विद्यार्थी सङ्गठन अथवा विद्यार्थीसँग प्रत्यक्ष रूपमा टच हुने भनेको स्वतन्त्र विद्यार्थी युनियन हो। सबै विद्यार्थी सङ्गठनका आफ्ना एजेन्डाहरू हुन्छन्, आफ्ना सिद्धान्तहरू हुन्छन्, आफ्ना शैलीहरू हुन्छन् र ती विद्यार्थी सङ्गठन बिचबाट प्रतिस्पर्धा गरेर आएको स्ववियु एउटा साझा फोरम हो। यसले सबै विद्यार्थीहरूको हक र अधिकारको निम्ति लड्ने काम गर्छ र यसले यसका सकारात्मक पक्षहरूलाई स्थापित गर्ने काम गर्छ। तर आज त्रिभुवन विश्वविद्यालय र यसका पदाधिकारी र विद्यार्थी कल्याण निर्देशनालय भन्ने एउटा निर्देशन, एउटा डाइरेक्टर हुने एउटा समिति छ। त्यसले पटक पटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नाम घोषणा गर्ने नाउँमा, स्ववियु निर्वाचन गर्ने नाउँमा स्थगित गर्दै आइरहेको छ। र पहिला पुरानो पुरानो ट्रेन अनुसार फागुनको 14 गते प्रत्येक दुई दुई वर्षको फागुनको 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने गर्थ्यो र 2065 सालमा चाहिँ फागुन 14 गते नभएर चैतको 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो र आंशिक रूपमा 2073 सालमा पनि केही क्याम्पसहरूमा स्ववियुको निर्वाचन भयो। स्ववियुको निर्वाचन 65 सालभन्दा 73 सालको स्ववियु निर्वाचन हुँदाखेरि त्यहाँ के के कुराहरू परिमार्जन भएको छ। त्यहाँ के भएको छ भने 28 वर्ष उमेर हद, कुनै पनि उम्मेदवार स्ववियुको उम्मेदवार हुनको निम्ति उसलाई 28 वर्षको उमेर हद र समानुपातिक प्रणाली, पहिला चाहिँ स्ववियुको 15 सिटे स्ववियु अथवा 9 सिटे स्ववियु, 11 सिटे स्ववियु हुने गर्थ्यो र अहिले चाहिँ आधी सिट प्रत्यक्ष निर्वाचन प्रणालीबाट र आधी सिट चाहिँ समावेशी निर्वाचन प्रणालीबाट, जुन चाहिँ सङ्गठनको झन्डामा विद्यार्थीले भोट हाल्छन् र त्यसको आधारमा जसको बेसी भोट आउँछ त्यसको आधारमा स्ववियुमा प्रतिनिधित्व हुने गरी सबै सङ्गठनको प्रतिनिधित्व हुने गरी त्यो कुरालाई पनि हामी सबै विद्यार्थी सङ्गठनले स्वीकारेर गऱ्यौँ। तर हामीले अहिले हाम्रो बुझाइ के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ यसलाई डेडलक गराउने, स्ववियु त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसबाट कोल्याप्स बनाउने र विश्वविद्यालयले अहिले स्ववियु नहुँदाको व्यथितिहरू तपाईँको अब थेसिस हराउने, क्याम्पसका डिपार्ट डिपार्टमा तालाबन्दी हुने र त्यसको जिम्मेवारी कुनै विद्यार्थी सङ्गठनले लिन तयार नहुने, विद्यार्थीहरू आफ्नो ढङ्गले गएर मनलागे रूपमा ताला लगाउने अनि सरकार निकाय त्रिभुवन विश्वविद्यालय उनी विश्वविद्यालयका ती पदाधिकारीहरू चाहिँ त्यो तालाबन्दीबाट डराएर भाग्ने, परीक्षा नियन्त्रणको चाहिँ नियन्त्रक चाहिँ तालाबन्दीसँग डराएर भाग्ने र विद्यार्थीहरूको परीक्षाफल प्रकाशित गर्ने कुरामा पनि समस्या हुने, टाइममा परीक्षाफल प्रकाशित नगर्ने, यो सँगको प्रविधिसँग चाहिँ हामीले के जोड्यौँ भने अब यसको चाहिँ समस्याको समाधान भनेको बिना विद्यार्थी बिनाको त विश्वविद्यालय हुँदैन, होइन? अनि जब यो विश्वविद्यालयमा धेरै विद्यार्थी अध्ययन गर्छन् भने ती विद्यार्थीहरूको भावना समेट्ने, ती विद्यार्थीहरूलाई नेतृत्व गर्ने आधिकारिक संस्था त स्वतन्त्र विद्यार्थी युनियन हो र त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने कुरामा आज विश्वविद्यालयले किन आनाटानी गरिरहेको छ भने यो विश्वविद्यालयको नाउँमा आफूलाई यहाँको पदाधिकारी भन्नेहरूले चाहिँ आफूलाई अनेक ढङ्गले यसलाई चाहिँ स्थापित गर्नको निम्ति यो कुरा गरिरहेका छन् र हामी छिटै नै हाम्रो पेसाले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणा गर्ने र यो समग्र विश्वविद्यालय बिचमा देखिएका व्यथितिहरूलाई अन्त्य गर्ने काममा हामी लाग्छौँ भन्ने हामीलाई विश्वास छ।
स्वतन्त्र विद्यार्थी युनियन चुनाव नगर्दा सीमित स्वार्थ समूहलाई फाइदा भए पनि वास्तविक विद्यार्थीका एजेन्डा ओझेलमा पर्ने त छँदैछ। विद्यार्थीको हक हित र शिक्षाको मुद्दामा विचलित भए स्ववियु नै सङ्कटमा नपर्ला भन्न सकिन्न। त्यसमा पनि त्रिवीभित्रका विसङ्गतिप्रति आवाज उठाउने कसले?
मेरो नाम पङ्कज भण्डारी हो। म अनेरा स्ववियुको यो उपत्यका विशेष बागमती प्रदेशको अध्यक्ष हुँ। म 2065 सालको स्वतन्त्र विद्यार्थीहरूको सदस्य, महेन्द्र क्याम्पस ताहाचलको है। विगत 2065 साल यता चाहिँ स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन भएको छैन। यो निर्वाचन किन भएन र के कारणले भएन र यसको निर्वाचनको महत्त्व र चाहिँ यसका चाहिँ उपलब्धिहरू के हुन्, होइन, अर्थात् निर्वाचन किन आवश्यक भन्ने सन्दर्भमा चाहिँ हामी यो विषयमा चाहिँ हामीले भोलि अन्तर्क्रिया पनि गर्न खोजिरहेका छौँ अनेरा स्ववियु केन्द्रीय कमिटीले। यद्यपि के हो भने 2036 सालमा स्थापना भएको स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन जति बेला एकतन्त्रीय राजाको चाहिँ किन शासन चलिरहेको अवस्थामा पनि जति बेला नेपालका राजनीतिक दलहरू जो चाहिँ बहुदलवादी दलहरू थिए ती दलहरूले जब चाहिँ के अरे निरङ्कुश पञ्चायतका विरुद्धमा जति बेला आवाज बुलन्द गर्न सकिरहेका थिएनन् त्यति बेला हाम्रा मातृ पार्टीहरू चाहे त्यो नेकपा एमाले होस्, अहिलेका चाहिँ के राष्ट्रिय पार्टीहरू चाहिँ के नेपाली काङ्ग्रेस होस्, जुनसुकै पार्टी हुन्, ती पार्टीहरूले विद्यार्थीको मार्फत आफ्ना चाहिँ के एजेन्डाहरूलाई पास गर्नको निमित्त तत्कालीन अवस्थामा चाहिँ विद्यार्थी सामान्य रूपमा राजपरिवारका राजघरानीका मान्छेहरू भन्दा पनि आम जनसमुदायलाई पनि शिक्षाको चाहिँ के अरे ज्योति फैलाउनुपर्छ, उहाँहरूलाई किन शिक्षा दिनुपर्छ भन्ने मूल मन्त्रका साथ जुन आन्दोलन गरिएको थियो त्यो आन्दोलनको उपज चाहिँ स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन भएको थियो 36 सालबाट। र त्यो निरन्तर रूपमा त्यति बेला ठुला ठुला आन्दोलनहरू भए, ठुला ठुला चाहिँ के परिवर्तन भइरहनको बिचमा पनि तर स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन भइरहे। तर जब चाहिँ के अरे नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, जब विधिको शासन लागू भयो, जब चाहिँ के अरे नेपाली जनताले आफ्ना चाहिँ के अरे आवाजहरूलाई बुलन्द रूपमा चाहिँ अगाडि सार्न सक्ने अवस्था रह्यो, त्यो सन्दर्भ त्यति बेला जब यो परिस्थिति घन्किरहँदा अहिले स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन सकिरहेको छैन। यो कारण के हो भने विशेष गरी मैले बुझेको कुरा, स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन के का लागि हुनुपर्थ्यो? विद्यार्थीका हकका लागि, विद्यार्थीका शैक्षिक सुधारका लागि, विद्यार्थी विश्वविद्यालयभित्र भएका, त्रिभुवन विश्वविद्यालयभित्र भएका जति चाहिँ आङ्गिक क्याम्पसमा छन्, नेपालका 77वटा जिल्लामा जति क्याम्पसहरू छन्, ती क्याम्पसहरूमा जति विद्यार्थीहरू पढेका छन्, ती विद्यार्थीको शैक्षिक भविष्यको उन्नयनका लागि तिनीहरूको उपलब्धि के हो भने विद्यार्थीका एकदम आधारभूत आवश्यकताहरू के हुन्, ती आधारभूत आवश्यकताहरूलाई पुरा गर्नको निमित्त स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हो वास्तविक, होइन? तर पछिल्लो चरणमा जुन स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनका नाममा उमेरका हदबन्दी, तपाईँका चाहिँ के समानुपातिक प्रणाली, अथवा म निर्वाचन जित्छु कि हार्छु, अथवा म निर्वाचन जित्यो हार्यो भने चाहिँ मेरो मातृ पार्टीले चाहिँ मेरो पार्टीले यसो गर्ला अथवा मलाई अप्ठ्यारो पार्ला, यो परिस्थितिले गर्दा जुन चाहिँ के हार मनस्थितिले गर्दा हिजोका दिनमा चाहिँ अमुक सङ्गठन, नेवी सङ्घ, नेपाल विद्यार्थी सङ्घ, अनुरासु क्रान्तिकारी, यिनीहरूले जुन किसिमको प्रपगण्डा मचाएर स्वतन्त्र विद्यार्थी युनियनको जो मोडालिटी चेन्ज गर्यो नि, होइन, 2072 सालपछि, 77-72 सालपछि त्यो मोडालिटी चेन्ज भइसके पछिको अवस्थामा चाहिँ किन स्वतन्त्र विद्यार्थीको निर्वाचनलाई यो ढुलमुल तरिकाले गयो। आज विश्वविद्यालयका चाहिँ किन विद्यार्थी कल्याणको प्रमुख पदाधिकारीहरूले स्वतन्त्र विद्यार्थीको निर्वाचन गर्छु भनेर मिडियामा फुक्ने, होइन, उनले चाहिँ एउटा तयारी गरे जस्तो गर्ने, तर विद्यार्थी सङ्गठनलाई चाहिँ किन देखाएर स्वतन्त्र विद्यार्थीको निर्वाचन नगर्ने। आज म अझ फेरि भन्न चाहन्छु, आज अनेरास्ववियुले हिजो 65 सालदेखि 67देखि लिएर अहिलेसम्म निरन्तर रूपमा स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन गर्नुपर्छ भन्ने हामी मात्र आवाज उठाए। हामीले के भनेका छौँ भने चाहे त्यो मिश्रित प्रणाली होस्, चाहे त्यो समानुपातिक प्रणाली होस्, या चाहिँ त्यो चाहिँ के अरे प्रत्यक्ष प्रणाली होस्, जुनसुकै प्रणालीमा पनि अनेरास्ववियु स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनमा जान तयार छ। किनभने जब हामी निर्वाचनमा गइसकेपछि त्यसलाई जित र हारको चाहिँ कुनै मतलब हुँदैन। त्यो परिणामसँग चाहिँ हामीले पछि परिणाम त पछि आउने कुरा, त्यो इलेक्सन, इमोसन एन्ड एक्जामिनेसन, यो कुरा चाहिँ कति बेला पनि के कुरामा चाहिँ चेन्ज हुनसक्छ। यद्यपि अनेरास्ववियुले जब विद्यार्थीका शैक्षिक एजेन्डाहरू, विद्यार्थीका राजनीतिक, विद्यार्थीका राजनीति मात्र नभएर विद्यार्थीको हरेक चाहिँ किन आमूल परिवर्तनका निमित्त जुन चाहिँ अनेरास्ववियुले आन्दोलन चाहिँ गरिरहेको छ, त्यो आन्दोलनको उपज चाहिँ स्वतन्त्र विद्यार्थीको निर्वाचन हो। यो स्वतन्त्रको विद्यार्थीहरूको निर्वाचनको वकालत जहिले पनि बेसिक फाउन्डेसन लेभलदेखि नै अनेरास्ववियुले गरिरहेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, फेरि पनि हामी स्वतन्त्र विद्यार्थीको निर्वाचनका निमित्त सडकमा आन्दोलन गरिरहेका छौँ, सदनमा चाहिँ किन कुरा पुर्याइरहेका छौँ। तपाईँको त्रिभुवन विश्वविद्यालयका सिनेटका बैठकहरूमा निरन्तर रूपमा चाहिँ अनेरास्ववियुले खबरदारी गरेको छ। यद्यपि म तपाईँलाई भन्न चाहन्छु, स्थानीय तहको निर्वाचन यो परमादेशीय सरकारले तोक्न खोजिरहेको छैन, किनभने उसले निर्वाचनको परिणामलाई चाहिँ किन अगाडि त्यो प्रिडिक्सन गर्ने क्या, प्रिडिक्सनको कारणले गर्दा अहिले पनि निर्वाचन के अरे गर्न खोजिरहेको छैन। आज स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन भइरहँदा यी पाँच दलीय गठबन्धनहरूलाई अनेरास्ववियुले धुलो चटाउँछ क्याम्पसहरूमा, किनभने हामीसँग त विशुद्ध रूपमा पढ्ने विद्यार्थीहरू, कक्षा कोठामा चाहिँ नियमित विद्यार्थीहरूले चाहिँ किन आफ्नो क्लासमा नियमित हुने विद्यार्थीहरू हामीसँग चाहिँ के अरे अहिले आबद्ध छ। त्यसो भएको हुनाले आज हामी स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनको मिति तोक्न खोजिरहेका छौँ, निर्वाचन हुनुपर्छ भनिरहेका छौँ। यद्यपि मलाई के लाग्छ भने यो सरकारले निर्वाचन कुनै पनि हालतमा गर्न दिँदैन, तर हामी दबाब दिन्छौँ। हामी चाहिँ कुनै पनि हालतमा स्वतन्त्र विद्यार्थीको निर्वाचन हुनुपर्छ भनेर हामी भोलि पनि हामीले सडक बहस कार्यक्रम गरेका छौँ। कारण के हो भने यदि स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन अहिले भयो भने अनेरास्ववियुले देशभरिका 2/3 क्याम्पसहरूमा चाहिँ किन अनेरास्ववियुले स्वतन्त्र विद्यार्थीहरूमा आफ्नो चाहिँ किन कलम र तारा रक्त झन्डालाई अगाडि बढाउँछ। यो भनेको चाहिँ के अरे स्थानीय निर्वाचनलाई चाहिँ मिनी सर्भेट हुन्छ, जसले गर्दा चाहिँ यो स्थानीय निर्वाचन र प्रदेश र सङ्घका निर्वाचनलाई प्रभावित पार्छ भन्ने ढङ्गले यो परमादेश सरकारले यो निर्वाचनलाई चाहिँ के हुन दिन खोजिरहेको छैन। तर पनि समग्र रूपमा चाहिँ यदि चाहिँ यो विद्यार्थीका शैक्षिक उपलब्धिहरू, विद्यार्थीका चाहिँ किन क्याम्पसभित्रका लाइब्रेरीका समस्याहरू, विद्यार्थीका परीक्षाका सन्दर्भमा, विद्यार्थीका परीक्षा प्रकाशनका सम्बन्धमा अहिले पनि हेर्नु तपाईँ अहिले चाहिँ स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन नभइसकेपछि अहिले नेपालका चाहिँ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू पशुपतिका साँडे छोडे जस्ता गरेर उहाँहरू छोडिरहेका छन्। उहाँहरूले चाहिँ के अरे अहिले पनि त्रिभुवन विश्वविद्यालयप्रति त्यति चाहिँ के अरे जिम्मेवार भएर बसिरहेका छैनन्। कारण के हो भने जब चाहिँ के अरे विश्वविद्यालयभित्र सही किसिमको नेतृत्व नहुनु, सही किसिमको नेतृत्व, फ्रेस नेतृत्व नहुँदाखेरि उहाँहरूले चाहिँ के अरे कोसँग कोर्डिनेसन गर्दा उहाँहरू चाहिँ आफू फ्रिडम तरिकाले हिँडिरहेको कारणले गर्दा यो स्वतन्त्र विद्यार्थी निर्वाचन हुन सकिरहेको छैन। धन्यवाद।
त्यसो त पञ्चायती व्यवस्थामा दलहरू प्रतिबन्धित थिए। विद्यार्थी संगठन र स्ववियु पार्टीको भूमिकामा देखिन्थे। राजनीतिक परिवर्तनमा स्ववियुको भूमिका ठूलो थियो, तर अहिले त्यो परिस्थिति छैन। स्ववियु शैक्षिक मुद्दामै केन्द्रित हुनुपर्छ, त्यसो नभए स्ववियु नै सङ्कटमा पर्न सक्छ।
एउटा समग्रमा त्रिभुवन विश्वविद्यालय विथिति छ यो पनि होइन, यो प्राज्ञिक थलो हो। तर थलोभित्रका नियोजित रूपमा गरिएका व्यथितिहरूका प्रश्न चाहिँ एउटा पाटो हो। तर त्रिभुवन विश्वविद्यालय नेपालको जेठो विश्वविद्यालय र त्यसका प्रडक्टहरू हो हामीहरू। त्यसैले म समग्रमा त्रिभुवन विश्वविद्यालय अब व्यथितिको थलो म भन्दिनँ, तर यहाँका केही क्षेत्रहरू जुन क्षेत्रहरू राजनैतिक पहुँचमा रहे, राजनीतिक नेतृत्वहरूले योग्यताविहीनहरूलाई सिफारिस गर्नुभयो र त्यहाँ नेतृत्व दिनुभयो, ती क्षेत्रमा समस्या भए। मेन विशेष त अहिले पछिल्लो समय परीक्षा प्रणालीका सन्दर्भमा, त्यसपछि गएर विद्यार्थीका थेसिसहरूका सन्दर्भमा जसरी चोरी चाकरीहरू बाहिर आएका आइथिए, सँगसँगै अहिले त थेसिस त भेट्दै नभेटिने चटपट बनाउन पो दिइसक्यो कि भनेर विद्यार्थी स्वयंले खोज्नुपर्ने ठाउँमा पुगिसक्यो। यो निकै लापरवाही, निकै चरम व्यथितिपूर्ण अवस्थामा छ। यसका दुई तिनवटा कारणहरू छन् भन्न सकिन्छ। एउटा हामीले लामो समयदेखिको विद्यार्थी आन्दोलनले, विशेष गरी चाहिँ आन्दोलनले स्थापित गरेको चेक एन्ड ब्यालेन्स, त्रिभुवन विश्वविद्यालयलाई सही ठाउँमा सही ट्र्याकमा लिगमा हिँडाउने गरिकनको गरेको स्ववियु निर्वाचन विविध कारणले हुन सकिरहेको छैन। यद्यपि विविध कारण विद्यार्थी सङ्गठनहरू हुन् भन्न पनि सकिन्छ, तर यो भित्र त्रिभुवन विश्वविद्यालयले आफूले आफू मनोमानी रूपमा अगाडि बढ्न नपाउने देखे पछाडि रोकिएको परिस्थिति हो भन्ने पनि लाग्छ। तर सँगसँगै यहाँभित्रका केही बुर्जुवा शक्तिहरू जो विद्यार्थी सङ्गठनका नाममा गुन्डागिर्दी गर्छन्, विद्यार्थी सङ्गठनका नाममा गैर विद्यार्थीहरूलाई भर्ना गर्छन्, गैर विद्यार्थीहरूको नेतृत्व गर्छन्, उनीहरूले यहाँभित्र त्यही अवसरमा त्यही अपराधीहरूको झुन्ड अथवा भन्नुहोस् एउटा खालको गलत नियोजित रूपमा प्रवेश गरेका त्रिवीका नेतृत्वसँग मिलेर चाहिँ यसलाई ब्रह्मलुट बनाउने उद्देश्यका साथ चाहिँ स्ववियु निर्वाचन रोकिएको हो भन्ने लाग्छ। र यी व्यथितिहरूको नियन्त्रण प्रथमत खास यहाँ स्ववियु यहाँभित्र भएकै प्राध्यापक, यहाँभित्र भएकै कर्मचारी आखिर कहीँबाट ल्याएको होइन, यहीँकै मान्छे हो, त्यही भएर स्वतन्त्र स्वच्छ पारदर्शी रूपमा नियुक्ति गरिनुपर्छ। दोस्रो चाहिँ यो व्यथिति कन्ट्रोलको सबैभन्दा प्रमुख कुरा भनेको चेक एन्ड ब्यालेन्स हो, विद्यार्थी नेतृत्व हो, स्ववियु निर्वाचन हो, स्ववियु निर्वाचन अविलम्ब गर्नुपर्छ भन्ने नै हो।
विश्वविद्यालय तथा कलेजमा स्ववियु हुनुपर्छ। विश्वविद्यालयमा सही र गलत भन्ने एउटा निकाय चाहिन्छ। यसका लागि आलोचनात्मक चेत भएको स्ववियुको खाँचो छ। त्यसमा पनि उमेरको हद तोकिनु नै गलत हो। विद्यार्थी हुनका लागि उमेर हुन्छ र?
म अमरराज जोशी, अनुरासोबी त्रिभुवन विश्वविद्यालयको संयोजक, केन्द्रीय कमिटी सदस्य। हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरू, यसका सम्बन्धन प्राप्त क्याम्पसहरू र यसको सेन्ट्रल क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुनुपर्छ भनेर आज ऐतिहासिक कार्यक्रमबाट जबरजस्त दबाब दिने उद्देश्यले हामीले यहाँ कार्यक्रम गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, सबै आम विद्यार्थीहरूलाई थाहा छ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लामो समयदेखि भएको छैन। यस त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा त 65 देखि चुनाव हुन सकिरहेको छैन। यसका पछाडि विभिन्न कारणहरू छन्, हैन। हामीले पटक पटक विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि पटक पटक बस्दाखेरि उनीहरूले यसमा विभिन्न सङ्गठनहरूका अनेक हिसाबका रिजर्भेसनहरू छन् भनेर भन्नुभएको छ। अब यसका रिजर्भेसनहरू के त भन्दाखेरि एउटा उमेर हद हुने कुरा, उमेर हद भएका कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनमा विद्यार्थी नेताहरू जान नचाहेको, नेतृत्व वर्ग चाहिँ जान नचाहेको कुरा उनीहरूले भनिरहनु भएको छ। यसमा हाम्रो ठुलो रिजर्भेसन छ हाम्रो चाहिँ, हैन। अनुरासोबी, म अनुरासोबीको नेतृत्वले त उमेरको हदमा के अरे उमेर हद ठिक छ भन्नेमा हामी लागिरहेका छौँ, तर अरू विद्यार्थी सङ्गठनका नेताहरू उनीहरूका चाहिँ बेला बेलामा कमिटी नहुने, अपडेटेड कमिटी सिस्टम नभए हुनाले उनीहरूको पुरानो नेतृत्व यहाँ होल्ड बसिरहेको हुनाले उनीहरू चाहिँ यो उमेर हदलाई चाहिँ पार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लागिरहेका छन् भन्ने कुरा त्यहाँ आएको छ। अर्को कुरा, यो समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेर समानुपातिक हिसाबबाट विद्यार्थीको प्रतिनिधित्व हुने र विद्यार्थी सङ्गठनहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने ढङ्गबाट चाहिँ पनि त्यहाँ रिजर्भेसन छ भन्ने कुरा आएको छ। हामी अनुरासोबियु किमार्थ कुनै पनि मोडेल प्रयोग गर्दा हुन्छ, पूर्ण समानुपातिक होस् अर्थात् चाहिँ आंशिक होस् अर्थात् चाहिँ पूर्ण रूपमा चाहिँ त्यो प्रत्यक्ष निर्वाचन प्रणाली जे भए पनि हामी चुनावमा जान तयार छौँ। किनभने स्वतन्त्र विद्यार्थी युनियन नहुने अवस्थाले गर्दाखेरि विद्यार्थीको उपादेयता, विद्यार्थी सङ्गठनको उपादेयता समाप्त भएको छ र यो देशको निर्माण गर्ने, यो देशको राष्ट्र निर्माण गर्ने विद्यार्थी नेतृत्वबाट जन्मिने कुराको चाहिँ नि रुकावट भएको छ। त्यसो भएको हुनाले सङ्गठनहरूको पनि उपादेयता जोगिनका लागि चाहिँ स्ववियु चुनाव जबरजस्त आवश्यकता हो भन्ने हिसाबले हामीले अनुरासोबीले आज मात्रै यहाँ त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा कार्यक्रम गऱ्यौँ। भोलि मात्रै हाम्रो विश्वविद्यालयका पदाधिकारीहरू प्लस अरू विद्यार्थी सङ्गठनका नेतृत्वहरू समेत राखेर अनुरासोबीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछ। हामी यसै खालका दबावमूलक कार्यक्रम गर्दैछौँ। हामी यो सरकारलाई भन्दैछौँ, स्थानीय तहको निर्वाचन त घोषणा गरिएको छ, यसको पनि हुने नहुनेको टुङ्गो छैन, तर अनुरासोबी किमार्थ अब चाहिँ स्ववियु चुनाव हुँदैन भनेपछि यसको विरुद्धमा जाँदैछ र विश्वविद्यालयका पदाधिकारीहरू लखेटिन सक्छन् अब। त्यही भएर हामी कुनै पनि हालतमा स्ववियु संस्थालाई जोगाउनका लागि विश्वविद्यालयले एउटा सार्थक पहल गरोस् र यसका लागि चाहिँ निर्वाचन मिति तय गरोस्। फागुन 16 गते हाम्रो हुनुपर्ने निर्वाचन यो अवस्थामा छ। त्यसो भए हुनाले यसमा चाहिँ लागिरहेका छौँ, विश्वविद्यालय जबरजस्त दबाब दिइरहेका छौँ। हामी यहाँबाट उद्घोष गर्दैछौँ कि स्ववियु चुनाव किमार्थ कुनै पनि हालतमा गर्नुपर्छ, एनी कस्ट जस्ता खालका जुनै प्रक्रिया अवलम्बन गरेर पनि स्ववियु चुनाव हुनुपर्छ, जसले गर्दाखेरि विद्यार्थी नेतृत्व पनि जेनेरेट के अरे अपडेट हुन्छ र अनि चाहिँ यसबाट चाहिँ राष्ट्र निर्माणको नेतृत्व समेत चाहिँ जन्मिने एउटा बाटो खोल्नुपर्छ, स्ववियु संस्थालाई जोगाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
समस्या स्ववियु निर्वाचनको मात्र होइन, शिक्षाको गुणस्तरदेखि लिएर समयमा परीक्षाको नतिजा नआउने, तालाबन्दी, विद्यार्थीका थेसिस हराउने लगायतका थुप्रै विकृति त्रिवीमा देखिँदै आएको विषय हो भन्दा अन्यथा नहोला। यो भनाइले पनि थप पुष्टि गर्छ।
मेरो नाम राजेन्द्र सिंह विष्ट। अहिले म एमबिएस थर्ड सेममा अध्ययन गरिरहेको छु यो सेन्ट्रल डिपार्टमेन्ट टीमा। अनि यो स्ववियुको बारेमा कुरा गर्ने हो भने यो धेरै लामो समयदेखि चाहिँ यो रोकिआइरहेको छ हैन। यसले गर्दाखेरि सिङ्गो देशभित्रका जति पनि आङ्गिक क्याम्पस छन्, क्याम्पसभित्रमा पनि विभिन्न नकारात्मक रूपले यसमा प्रभाव परेको रहेको छ। भन्ने हो भने यो सेन्ट्रल डिपार्टमेन्टकै कुरा गरौँ होइन, यसमा विभिन्न विसङ्गति आइरहेका छन्। जस्तो भनौँ अब जस्तो तपाईँको एजुकेसन क्वालिटीदेखि लिएर होइन, विद्यार्थीका समस्या हुन्छन्, विद्यार्थीमा आउने विभिन्न समस्याले पनि यसलाई पनि प्रभाव पारेको अवस्था हो। जस्तै विभिन्न समयमा बन्द हुने, तालाबन्दी हुने, नियमित पठन पाठन सञ्चालन नहुने देखि लिएर विभिन्न समस्याहरू समाधान भएको छैन होइन। यसर्थ गर्दाखेरि यो स्ववियु चुनाव तत्काल हुनुपर्छ भन्ने हाम्रो यो अन्य स्ववियुले पनि हाम्रो माग गर्दछ। साथै यो त्रिभुवन युनिभर्सिटीभित्र रहेका विभिन्न समस्याहरू, होस्टेलका कुरा गरौँ भने पनि जसो नै यो त्यति जसरी यो एउटा सेन्ट्रल डिपार्टमेन्ट हो, सेन्ट्रल डिपार्टमेन्टले जस्तो हुनुपर्थ्यो होइन, भित्रको जो सिस्टम हुन्छ त्यो सिस्टममा नरहेको पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। धन्यवाद।
त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालयमा सबैभन्दा बढी विद्यार्थी आन्दोलन हुने र स्ववियु निर्वाचनको माहौल बन्ने गरेको छ। त्रिवीले 2072 सालदेखि सेमेस्टर प्रणाली लागू गरे पश्चात र स्ववियुमा उमेर हद 28 वर्ष कायम गरेपछि स्ववियु निर्वाचनको माहौल कम हुँदै गएको विषयलाई नकार्न सकिन्न। विगतमा उमेर हद नतोकिँदा पाको उमेरका विद्यार्थी नेता पनि उम्मेद्वार बन्ने र एउटै व्यक्ति पटक पटक चुनाव लड्ने अवस्था थियो। अहिले पढाइमा बढी केन्द्रित हुने र कम उमेरका विद्यार्थी उम्मेद्वार बन्ने भएकाले खासै माहौल नबनेको कतिपय विद्यार्थी नेताहरूको बुझाइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।